माया धराने माया धराने, घुम्न आऊ धराना सोल्टिनी ज्यू, घुम्न आऊ धराना सोल्टी राजा।
धरान चाहिँ एउटा पूर्वको एउटा जे होस् अब नामै एउटा काफी छ, एउटा ब्रान्ड जस्तै एउटा पूर्वको एउटा जे होस् अब।
तिमीले मागे त दिन्छु नि पराना, तिमीले मागे त दिन्छु नि पराना, मायाको खानी छ है हाम्रो धराना।
तपाईँको पछिल्लो समयमा सार्वजनिक भएको भिडियोमा हर्क सम्पाङको पनि दृश्यहरू तपाईँले त्यहाँ देखाउनु भएको छ।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी।
हर्क सम्पाङ सरलाई चाहिँ पहिले नै हामीले जे उहाँसँग नगरपालिकामा भेटेर चाहिँ अनि सर हामीले अब यसरी श्रमको पनि अनि श्रममा नै आधारित बनाएर चाहिँ नि हामीले एउटा यसरी भिडियो खिच्न लागेको, छायाङ्कन गर्न लागेको छौँ भनेर उहाँसँग चाहिँ अनुमति लिएर र सरसल्लाह अनुसार नै गरेको।
कुछ ऐसे लगन कुछ ऐसे रहम, कुछ लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा।
तपाईँको विचारमा हर्क सम्पाङले अहिले चाहिँ गरिरहेको कामहरू अनि जुन स्थानीय तह सञ्चालन उहाँले गरिरहनु भएको छ, कस्तो रूपमा हेर्नुहुन्छ तपाईँले हर्क सम्पाङलाई चाहिँ?
एक्लो जीवन काट्नु भन्दा तिमीसँगै काटौँ लाग्यो, तिम्रो माया पाउने भए भगवानलाई ढाँटौँ लाग्यो, भगवानलाई ढाँटौँ लाग्यो।
नेपालमा चाहिँ उहाँ आउनुभन्दा अगाडि चाहिँ मैले जे सब उहाँ जस्तो देशको लागि अनि जनताको लागि चाहिँ अब एकदमै समर्पित हुने नेता चाहिँ मैले देखेको थिइनँ होइन। किनभने अब जस अरू जति पनि हामीले आश गरेको नेताहरूले चाहिँ अलिकति चाहे जतिको विकास जनताको लागि चाहिँ अब गरेको थिएन। त्यही हिसाबले चाहिँ अब जे होस् सबै नेतादेखि चाहिँ अब निराशा भइरहेको अवस्थामा चाहिँ उहाँ चाहिँ अब जब आउनुभयो धरानमा चाहिँ अनि अब जे होस् एउटा उदाहरणीय काम गरेर चाहिँ देश विदेश संसारभरि नै अब मेयर हर्क सम्पाङ भनेर चाहिँ अब चिनाउनु भयो।
खुसिया चुम लो या रो लूं जरा, मर जाऊं या जी लूं जरा।
उहाँले आफैले खुद विकास गरेर पनि जे सब प्रत्येक दिन श्रममा गरेर जनतालाई श्रममा जुटाएर पनि उहाँले चाहिँ विकास गरेर धरानमा धेरै कुराहरू चेन्ज गर्नुभएको छ। एकदमै म चाहिँ मनदेखि हृदयदेखि चाहिँ देशले चाहेको खोजेको एउटा जे होस् अब अहिले देशको परिस्थिति अनुसार चाहिँ उहाँ जस्तो नेता हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
खै पुरा हुन्छ हुन्न मेरा सपना, डर लाग्छ हुन्छ कि सबै अधुरा। खै पुरा हुन्छ हुन्न मेरा सपना, डर लाग्छ हुन्छ कि सबै अधुरा।
दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। यसै सिलसिलामा आजको श्रृङ्खलामा भने मसँग आज यस्तो गेस्ट हुनुहुन्छ जो आफै अभिनय गर्ने, आफै गीत गाउने एकजना कलाकारलाई मैले आज अतिथिको रूपमा निमन्त्रणा गरेको छु, गायकद्वय प्रकाश गुरुङ। केही दिन मात्र उहाँको आफ्नै आवाजमा रहेको गीत अनि आफैले अभिनय गरिएको गीत माया धरानी सार्वजनिक भएको छ। उक्त गीतको गायक अनि कलाकार आफैले अभिनय गर्नुभएको छ प्रकाश गुरुङजीलाई कतै पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुरलाई पनि। अनि
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु सर।
के छ पछिल्लो समय व्यस्तता, कतातिर हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो माया धराने भन्ने चाहिँ गीत भर्खरै रिलिज भएको छ अस्तिको शनिबार। अनि यही गीतको सिलसिलामा चाहिँ अनि थोरै बिजी।
कस्तो प्रतिक्रिया पाइरहेछ दर्शकहरूको माया धरानेको भिडियो हेरिसके पश्चात दर्शकहरूको सल्लाह सुझाव अनि कमेन्टहरू चाहिँ कस्तो आइरहेको छ?
अब यो खासमा चाहिँ माया धरानेमा अहिलेसम्म चाहिँ जे होस् अब जति पनि जे होस् अडियन्सहरू दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो नै प्रतिक्रिया दिनुभएको छ होइन। यसमा चाहिँ अब जस्तो त्यस्तो कुनै पनि नराम्रो प्रतिक्रिया छैन, जे होस् राम्रो छ प्रतिक्रिया चाहिँ।
तपाईँ आफैले गाउनु भएको छ, आफैले अभिनय गर्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर, अलिकति गाउनुभन्दा त अलिकति अभिनय चाहिँ अलिकति गाह्रो हो होइन। अलि अब अभिनय चाहिँ मैले सिक्नुपर्ने पनि देखिन्छ। अनि अभिनय चाहिँ अलिकति म अझै मिहिनेत गर्नुपर्ने छ। अनि गाउनु त अब मेरो अब जे होस् अब प्यासनै त्यही छ, त्यही भएको हुनाले चाहिँ अब
कलाकारिता क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नु हो तपाईँ?
लगभग अहिले चाहिँ 6-7 वर्ष लाग्यो सर। हजुर,
6-7 वर्षको पिरियडमा गीतहरू कतिको आइरहेछ बजारमा?
अहिले चाहिँ खासै पहिला रहरमा चाहिँ अब 2-3 वटा गीतहरू एक्स्ट्रा थियो पहिला चाहिँ। अनि योभन्दा अगाडि चाहिँ उर्गेन तोङको जो शब्द सङ्गीतमा मैले अँगालोमा बाँधी तिमीलाई भन्ने गीत बजारमा ल्याएको थिएँ। 1 वर्ष नै भयो लगभग त्यो गीत ल्याएको चाहिँ।
तपाईँको आफ्नै आवाजमा ल यो गीत पनि एक टुक्रा दर्शकहरूको लागि थोरै इन्टरटेनमेन्टको लागि थोरै गुनगुनाइदिनुहोस् न।
हजुर, मेरो आफ्नै आवाज। यो चाहिँ माया धराने यहाँहरू सबैजनाको लागि भर्खरै सार्वजनिक भएको गीत।
माया धराने माया धराने माया धराने माया धराने, घुम्न आऊ धराना सोल्टिनी ज्यू, घुम्न आऊ धराना सोल्टी राजा, घुम्न आऊ धराना सोल्टिनी ज्यू, घुम्न आऊ धराना सोल्टी राजा। तिमीले मागे त दिन्छु नि पराना, तिमीले मागे त दिन्छु नि पराना, मायाको खानी छ है हाम्रो धराना, मायाको खानी छ है हाम्रो धराना।
हस् त, धन्यवाद।
आहा, यति मिठो शब्दमा धरानको वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। यो गीतको शब्द चाहिँ कसले लेख्नु भएको थियो?
यो मैले लेखेको हो सर। अब यो चाहिँ एक हजुर आफ्नै शब्द आफ्नै सङ्गीत, 1 वर्षै जस्तो भयो लेखेको पनि।
ए, तपाईँ आफ्नै शब्द? आहा, मल्टी ट्यालेन्ट हुन्छ, शब्द आफै कोर्नुहुन्छ, सङ्गीत आफै भर्नुहुन्छ, आफै गाउने, आफै अभिनय गर्ने।
हजुर हजुर,
तपाईँ घर चाहिँ धरानको बारेमा वर्णन गरेर व्याख्या गरेर गीत लेख्नु भएको छ, घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ इटरी हो सर, धरान लाइन धरान रोडै पर्छ, तरहरा छेउमा इटरी हो घर चाहिँ। अनि त्यहाँ बसिराख्दाखेरि चाहिँ जस्तो अब मलाई चाहिँ त्यो धरान भनेको त अहिले नेपालमा जे होस् अब एकदमै हाम्रो मेयर साहबले गर्दाखेरि पनि एकदमै देश विदेशभरि चिरपरिचित भइसकेको छ होइन। धरान चाहिँ एउटा पूर्वको एउटा जे होस् अब नामै एउटा काफी छ, एउटा ब्रान्ड जस्तै एउटा पूर्वको एउटा जे होस् अब।
तपाईँको पछिल्लो समयमा सार्वजनिक भएको भिडियोमा हर्क सम्पाङको पनि दृश्यहरू तपाईँले त्यहाँ देखाउनु भएको छ।
हजुर, जे होस् हर्क सम्पाङ सरलाई चाहिँ पहिले नै हामीले जे होस् उहाँसँग नगरपालिकामा भेटेर चाहिँ अनि सर हामीले अब यसरी श्रमको पनि अनि श्रममा नै आधारित बनाएर चाहिँ नि हामीले एउटा यसरी भिडियो खिच्न लागेको, छायाङ्कन गर्न लागेको छौँ भनेर उहाँसँग चाहिँ अनुमति लिएर र सरसल्लाह अनुसार नै गरेको।
तपाईँको विचारमा हर्क सम्पाङले अहिले चाहिँ गरिरहेको कामहरू अनि जुन स्थानीय तह सञ्चालन उहाँले गरिरहनु भएको छ, कस्तो रूपमा हेर्नुहुन्छ तपाईँले हर्क सम्पाङलाई चाहिँ?
उहाँ चाहिँ अब मेरो मनबाटै भन्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ उहाँ आउनुभन्दा अगाडि चाहिँ मैले जे होस् अब उहाँ जस्तो देशको लागि अनि जनताको लागि चाहिँ अब एकदमै समर्पित हुने नेता चाहिँ मैले देखेको थिइनँ होइन। किनभने अब जस अरू जति पनि हामीले आश गरेको नेताहरूले चाहिँ अलिकति चाहे जतिको विकास जनताको लागि चाहिँ अब गरेको थिएन। त्यही हिसाबले चाहिँ अब जे होस् सबै नेतादेखि चाहिँ अब निराशा भइरहेको अवस्थामा चाहिँ उहाँ चाहिँ अब जब आउनुभयो धरानमा चाहिँ अनि अब जे होस् एउटा उदाहरणीय काम गरेर चाहिँ देश विदेश संसारभरि नै अब मेयर हर्क सम्पाङ भनेर चाहिँ अब चिनाउनु भयो। जे होस् अब धरानलाई एकदमै प्रमोट गर्नुभयो र अनि उहाँले आफैले खुद विकास गरेर पनि जे होस् अब प्रत्येक दिन श्रममा गरेर जनतालाई श्रममा जुटाएर पनि उहाँले चाहिँ विकास गरेर धरानमा धेरै कुराहरू चेन्ज गर्नुभएको छ। एकदमै म चाहिँ मनदेखि हृदयदेखि चाहिँ देशले चाहेको खोजेको एउटा जे होस् अब अहिले देशको परिस्थिति अनुसार चाहिँ उहाँ जस्तो नेता हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ उहाँ देख्दाखेरि चाहिँ।
यस धरानलाई राम्रो बनाएको छ पछिल्लो समयमा।
हजुर, एकदमै राम्रो छ। त्यहाँ चाहिँ पहिले पहिले चाहिँ धरानमा जाँदाखेरि घुम्ने त्यस्तो खालको त्यो पार्कहरू जस्तो टुरिज्महरू जस्तो चाहिँ खासै थिएन। तर अहिले पछिल्लो समयमा चाहिँ त्यहाँनिर जाँदाखेरि पनि जस्तो अब श्रम संस्कृति पार्कहरूमा हामी जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ धरानको जनताहरूले चाहिँ अब जे होस् हर्क साम्पाङको अगुवाईमा चाहिँ उहाँको जस नेतृत्वमा चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ प्रत्येक दिन मानिसको एकदम भिड देखिन्छ, एकदमै टुरिज्म भएको छ। अनि अब अहिले नयाँ नयाँ कुराहरू पनि त्यहाँ आइरहेको छ, सुम्निया पार्कहरूको कुराहरू पनि आएको छ। धरान त धेरै अहिले चाहिँ अब टुरिज्मको हिसाबले धेरै नै डेभलप भइसकेको छ।
तपाईँ पूर्वबाट साङ्गीतिक यात्रामा लाग्नु भएको छ होइन, के देख्नु भएको छ साङ्गीतिक क्षेत्रमा भविष्य चाहिँ?
हजुर,
थुप्रै कलाकारहरू छ, धेरै कलाकारहरू चाहिँ यो साङ्गीतिक क्षेत्रबाट पाइला निकालिसकेको अवस्थाहरू पनि छ, निकै चलेको कलाकारहरू पनि अहिले। तपाईँ फेरि नयाँ जेनेरेसनको युवा यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, भविष्य चाहिँ के देख्नु भएको छ?
खासमा चाहिँ मेरो पहिलादेखि नै सानैदेखि नै सोख थियो होइन, यस्तो गायक बन्ने। तर अब बिचमा के भयो भने अब म केही समय चाहिँ म जसो पढ्दा पढ्दा पढ्दै म बाहिर पनि गएको थिएँ। अनि बाहिर हुँदाखेरि पनि यो जसो गीत सङ्गीतलाई नै मैले सम्झिरहेको थिएँ। अनि पछि चाहिँ म यो गीत सङ्गीतकै लागि फेरि नेपाल आएर चाहिँ अनि फेरि अब मैले अब जस अब सुरु गरेँ। र यसमा चाहिँ मेरो कस्तो छ भनेदेखि एक दिन चाहिँ म पनि इन्डस्ट्रीमा चाहिँ राम्रो गीत सङ्गीत दिन्छु भन्ने चाहिँ मलाई त्यो भित्र मनमा चाहिँ छ। त्यो हिसाबले म अगाडि जस अब बढिरहेको छु।
प्रकाश गुरुङले बुझेको गीत सङ्गीत के हो अहिले?
जे सबैलाई चाहिने कुरा हो गीत सङ्गीत भनेको त एउटा मनोरञ्जन पनि भयो होइन, इन्टरटेन भयो सबैलाई। जे अब दुःखमा पनि हामीले सुन्छौँ र सुखमा पनि होइन, इन्जोय गर्दाखेरि पनि कतै डान्स पार्टी हुँदा पनि अब हामी अब डान्सिङ सङहरू लाएर अब जस नाच्छौँ, मनोरञ्जन लिन्छौँ भनेदेखि कुनै बेला त्यस्तै अब स्याड अब परिस्थितिहरू आउँदाखेरि पनि हामी त्यस्तै सङहरू पनि सुन्छौँ। परिस्थिति अनुसार चाहिँ गीत चाहिँ हामीलाई एकदमै चाहिन्छ कि गीत बिना चाहिँ जीवन अब जे खल्लो हुन्छ, रमाइलो हुँदैन जस्तो लाग्छ मलाई।
पछिल्लो समय युवाहरू चाहिँ यो गीत र सङ्गीतको क्षेत्रमा रहर र लहरले आउने क्रम पनि जारी रहेको छ।
हजुर,
तपाईँ निरन्तर रूपमा यो गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने योजना बोक्नु भएको छ, नजिकैबाट अझै होप छ म केही गर्छु भन्ने?
एकदमै सर, किनभने मैले चाहिँ अब यो सुरु सुरुमा चाहिँ गीत सङ्गीत रहरले मैले जे होस् अब सिक्ने त्यो हुटुहुटी थियो अनि मैले लागेँ। अनि जब मैले गीत सङ्गीतलाई बुझ्दै गइसके पछाडि चाहिँ अब जे होस् अब यहाँ चाहिँ रहरले भन्दा नि एउटा प्यासन हुँदो रहेछ, म चाहिँ त्यो प्यासनले लागिरहेको छु। अनि अब प्यासनमा नि यतिसम्म हो कि तपाईँको अब जे होस् गीत सङ्गीतमा अहिले समर्पित हुँदै जाँदाखेरि चाहिँ मैले आफ्नो जे होस् अब अरू पैसा कमाउने अरू अरू जे होस् अब व्यवसायहरू अनि अरू अरू कामहरूलाई मैले सबै नै त्यो भनौँ न त्यागेर चाहिँ मैले यतापट्टि नै लागिरहेको छु।
यो कलाकारिता क्षेत्रमा लाग्ने युवाहरू चाहिँ कोही न कोहीको जीवन पद्धति देखेर, उसको गायन, उसको कलाकारिता हेरेर देखेर आएको मान्छेहरू उत्प्रेरणा भएर यो क्षेत्रमा पाइला चालेको मान्छेहरू धेरै देखिन्छ।
हजुर हजुर हजुर,
तपाईँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुमा कसैको उत्प्रेरणा, कसैको जीवनशैली देखेर चाहिँ तपाईँलाई यता लाग्न प्रेरित भयो या पर्सनली तपाईँ आफ्नै मनैदेखि म चाहिँ कलाकारिता क्षेत्रमा लाग्छु भनेर हेर्नुभयो?
मैले खासमा चाहिँ यस्तो थियो सर, अब सुरुमा चाहिँ म पहिला पहिला चाहिँ अलिकति ऱ्याप टाइपको, आरएनबी टाइपको, वेस्टर्न टाइपको सङहरू मात्रै धेरै सुन्थेँ। र पहिलेदेखि अहिलेसम्म नि मैले मान्दा चाहिँ क्रिस ब्राउनकै जस म उहाँलाई नै आइडल मान्छु होइन। त्यसरी नै जस अब उहाँको सङहरू म सुन्छु अरू बेला पनि।
म्याक्सिमम् धेरैभन्दा धेरै गीत कसको सुन्नुहुन्छ प्रायः जसो? कस्तो खालको गीत रुचाउनुहुन्छ?
म चाहिँ अब प्रायः अहिले चाहिँ सबै सबै खालको सबै विधाको नेपालमा हुँदाखेरि नेपालमा जस्तो अब नेपालको विभिन्न भाषा भाषीको जे होस् अब नेपालको फिल्म अनि क्षेत्रकोदेखि लिएर अब तामाङ सेलोहरू एकदमै मनपर्छ। अनि जे होस् अब पछि मौका मिल्यो भने अब तामाङ सेलो पनि गाउने सोचेको छ। मलाई जे भाषा नबुझे नि
याद छ दिमागमा ठ्याक्कै तामाङ सेलो गीत एक टुक्रा गाउनु पऱ्यो भने कुन गीत याद आउँछ?
मलाई पूर्व सिलिङलिङ भन्ने एउटा गीत थियो, ठ्याक्कै छैन।
अहिले यो संवाद हेरिरहने दर्शकहरूले चाहिँ एउटा गायकलाई, एउटा कलाकारलाई अन्तर्वार्ताको यो फ्रेममा बोलाइरहँदाखेरि केही न केही मनोरञ्जन लिने, केही गीत सुन्ने चाहना दर्शकहरूको पनि हुन्छ।
हजुर हजुर,
दर्शकहरूको लागि यतिखेर तपाईँले केही गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउन चाहनुहुन्छ?
हिन्दी एउटा अभि मुझ में कहीं भन्ने गाउँछ नि।
ल एक टुक्रा दर्शकहरूको लागि जाओस् न।
अब यहाँहरूको लागि चाहिँ म हिन्दी सङ सुनाउँछु होइन। हजुर।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी, कुछ ऐसी लगन कुछ ऐसे रहूं कुछ लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लो या रो लूं जरा, मर जाऊं या जी लूं जरा।
अब के छ अबको तयारी, के छ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने तयारी चाहिँ के छ अब?
यस पछाडि चाहिँ मेरो कन्टिन्यू अब 4-5 वटा सङ छ हैन। अब आफ्नै शब्द सङ्गीतमा चाहिँ एक्लो जीवन भन्ने एकदमै तयारी अवस्थामै छ। सुटिङ हजुर फाइनल भोकल र अब त्यो सुटिङ मात्रै बाँकी छ।
रेकर्डिङको तयारी छ।
लगभग गीत चाहिँ अब जो सब एरेन्जहरू सबै सकिसक्यो। अनि के हो माया भन्ने चाहिँ अब अनु चौधरी र मेरो गीत अब त्यो पनि अब भिडियो चाहिँ तयारी हुन बाँकी छ। अनि डान्सिङ सङ अब यो वैशाख लास्टतिर चाहिँ लगभग मेरो एक्लो जीवन भन्ने मेरो आफ्नै शब्द सङ्गीतको अब
थोरै सुनाउन सक्नुहुन्छ दर्शकहरूको लागि, मिल्छ?
सबै चाहिँ होइन, अलिकति चाहिँ म सुनाउँछु है। अब यो चाहिँ खासमा सबैजनालाई हुन्छ होला, अनि यङलाई अलिकति मायाप्रति जे छ होइन त्यो कुराहरू आउँदाखेरि चाहिँ सबैलाई हुन्छ होला जस्तो लाग्छ।
एक्लो जीवन काट्नु भन्दा तिमीसँगै काटौँ लाग्यो, एक्लो जीवन काट्नु भन्दा तिमीसँगै काटौँ लाग्यो, तिम्रो माया पाउने भए भगवानलाई ढाँटौँ लाग्यो, भगवानलाई ढाँटौँ लाग्यो। खै पुरा हुन्छ हुन्न मेरा सपना, डर लाग्छ हुन्छ कि सबै अधुरा, खै पुरा हुन्छ हुन्न मेरा सपना, डर लाग्छ हुन्छ कि सबै अधुरा।
यसरी भर्खरै भर्खरै कलाकारिता क्षेत्रमा बामे सार्दै गरेको, पाइला चाल्दै गरेको, सिक्दै गरेको एउटा कलाकारको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ के आउँदछ यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि?
अब सबैभन्दा चुनौती चाहिँ मेन भनेको अब इकोनोमिक कुराहरू नै आउँछ सबै कलाकारलाई जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब सुरुमा चाहिँ अब गायन क्षेत्रमा गायकहरूलाई चाहिँ अब सुरुमा जे होस् अब आफै क्रिएसन गर्न नसक्दाखेरि पनि चुनौती हो। जस्तो शब्द सङ्गीतहरू जे होस् अब अरूले चाहिँ जे होस् अब आफूभन्दा सिनियर अब जे होस् अब कलाकारहरू, सिनियर गायक गायिकाहरू अनि उहाँहरूबाट चाहिँ अब हामीले त्यो आश राखेको हुन्छ मिठो शब्द सङ्गीत कसैले अब जे होस् अब गीतकारले कुनै अब जे होस् अब म्युजिसियनले चाहिँ एरेन्जरले चाहिँ राम्रो गरिदियोस् भन्ने हामी त्यो आश राखिरहेको हुन्छ। तर हामीले अब सोचेको यही हुन्छ भनेर ठ्याक्कै यस्तै भनेर चाहिँ उहाँलाई भन्दा त्यही खालको चाहिँ ननिक्लिन सक्छ। अनि त्यो चाहिँ एउटा मेन पहिलो चुनौती। अनि त्यस पछाडि चाहिँ जस्तो अब अहिले चाहिँ कस्तो छ भने पहिले पहिलेको जमाना चाहिँ हामी सानो हुँदाखेरि क्यासेट रिलमा चाहिँ सबैजनाले सुन्नुहुन्थ्यो। अब अहिले त्यो छैन, भिडियो बनाउनु पर्ने हुन्छ। भिडियोमा चाहिँ अब अलिकति क्वालिटीको भिडियो बनाउँदा अलिकति धेरै नै अब खर्चहरू हुन्छ होइन। त्यही भएर पनि अब कतिपय कलाकारहरू चाहिँ अब जस कन्टिन्युटी नहुन पनि सक्छ। त्यही कुराहरू चाहिँ एकदम चुनौतीको कुरा हो।
एउटा गीतको अडियो उत्पादनदेखि भिडियो बनेर बजारसम्म ल्याउँदाखेरि कतिको खर्च लाग्ने रहेछ? उदाहरणको लागि तपाईँको आफ्नै माया धराने अस्ति भर्खर सार्वजनिक भएको छ, खर्चको हिसाबले कतिको लाग्दो रहेछ लगानी?
हजुर, अब यो माया धराने चाहिँ आफ्नै शब्द सङ्गीत भएको हुनाले अडियोको अब विषयमा चाहिँ त्यति त्यो अडियो पार्टमा चाहिँ त्यति खर्च लागेन होइन। अब भिडियोमा चाहिँ अब अलिकति खर्च लाग्यो। भिडियोमा चाहिँ जे होस् अब अरूको शब्द सङ्गीतमा गर्दा चाहिँ अडियोमा पनि लगभग लगभग निकै नै खर्च हुन्छ होइन।
ठ्याक्कै भन्न मिल्छ भिडियो एउटा तयार पार्न यति जति खर्च लाग्छ भनेर?
अब त्यो चाहिँ अब गीत अनुसार हुन्छ। नर्मली त अब 1-1.5 लाखमा नि गर्न सक्नुहुन्छ होला होइन, कतिपय 3-4 लाख पनि खर्च हुन्छ, लगभग त्यस्तै हो। अब कस्तो बनाउने होइन, गीत अनुसार चाहिँ हुन्छ।
एउटा भिडियो तयार पार्न 2-3 लाख रुपियाँ, 3-4 लाख रुपियाँ लगानी गर्नुहुन्छ, त्यहाँबाट लिने लाभ, त्यहाँबाट लिने फाइदा चाहिँ त्यो लगानी कसरी उठाउनुहुन्छ?
हजुर, अब अहिले चाहिँ स्ट्रगल अब सुरुवाती अब जे होस् अब फेजमा चाहिँ ठ्याक्कै अब गीत गाउनु साथै भिडियो बनाउनु साथै जे होस् अब लगानी उठिहाल्छ भन्ने खालको अनि इन्कम आइहाल्छ भन्ने चाहिँ त्यो अब जे होस् अब कतिपय जे होस् अब अडियन्सहरूले पनि त्यो सोच्नु भएको छ होला होइन सबैजनाले। तर खासमा चाहिँ त्यसरी अब पैसा आइहाल्ने पाइहाल्ने त हुँदैन कि मेन कुरा भनेको चाहिँ हजुर।
भनेपछि अहिले जुन जसरी युवाहरूले गीत सङ्गीतमा भिडियो निर्माणमा लगानी गरिरहेको छ त्यो चाहिँ उठ्दैन, तपाईँको बालुवामा पानी खन्याएको जत्तिकै हो, त्यो फिर्ता आउँदैन।
तर म त्यसरी सोच्दिनँ, किनभनेदेखि अब हामीले कतिपय चाहिँ रहरले गऱ्यो भनेदेखि चाहिँ त्यो रहर उहाँको लागि त ठिकै पनि हुन्छ, तर एउटा प्यासन बोकेर जब हामी कलाकारिता क्षेत्रमा आइन्छ भनेदेखि चाहिँ सुरुमा चाहिँ हामीले गर्ने भनेको मेहनतै हो, परिश्रम हो, कोसिस हो, निरन्तरता हो। जब निरन्तरता गर्दै गइसके पछाडि एक न एक दिन त जे सब सफलता मिल्छ होला भन्ने आशा पनि।
तपाईँहरू कतिन्जेल चाहिँ यसरी पर्सनल्ली आफ्नो गोजीको पैसाबाट लगानी गरेर गीत उत्पादन गर्ने, म्युजिक भिडियोहरू बनाउने, बजारमा सार्वजनिक गर्ने चाहिँ कहिलेसम्म चल्छ कि?
हजुर। अब यो चाहिँ खासमा कस्तो भने अब सधैँ अब हामीले अरूको शब्द सङ्गीत भनेर अनि त्यहाँबाट अरूले नै सहयोग गरिदिन्छ भनेर त्यो आश गरेर पनि बस्नुहुन्न। जति पनि जे सब नयाँ कलाकारहरू हुनुहुन्छ, जे सब भरिसक अब आफै जे सब क्रिएसन गर्न सक्यो भनेदेखि होइन, अनि त्यहाँबाट जे सब धेरै खर्च नगरिकन बरु कम बजेटमै जे राम्रो क्रिएसन गरेर चाहिँ अब कन्टिन्युटी दिने हिसाबले चाहिँ गऱ्यो भनेदेखि ब्यालेन्समा टिक्न सकिन्छ होला जस्तो लाग्छ।
एउटा कलाकार सफल कलाकार बन्नको लागि उसँग के के कुरा चाहिँ आफूसँग हुनुपर्छ जस्तो लाग्छ?
सफल कलाकार हुनको लागि त खासमा अब जे अब आफैमा पनि त्यो एउटा क्षमता चाहिँ हुनै पर्यो होइन। अब कि त अब गड गिफ्टेड कोही चाहिँ अब अगाडि नै भाइरल भएर अब आउनुहुन्छ, तर कोही चाहिँ होइन मेहनत गरेन गीत सङ्गीतलाई अब सिक्दै मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भनेदेखि चाहिँ अब गाएर मात्रै नभएर अब के के गर्न सकिन्छ, अब गीत सङ्गीत गर्न सकिन्छ भने त्यो पनि गर्दै अनि पछि अब जे होस् अझै राम्रो राम्रो कामहरू गर्दै जाने, अझै सिक्दै जाने, अझै बेटर बेटर अब जे गर्दै गइसकेपछि कमर्सियल हिसाबले अरूको पनि काम गर्दै गयो भनेदेखि चाहिँ अनि अब मार्केटमा जे अब बजारमा जे अब यो म्युजिक क्षेत्रमा चाहिँ टिक्न सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
नै तपाईँले चाहिँ पर्सनली अहिलेसम्म आफ्नै लगानी मात्र गीत गाउनुहुन्छ, अहिलेसम्म कसैले लो प्रकाश यो गीत चाहिँ तिम्रो आवाजको लागि सुट छ, यसरी गीत गाइदिनु पऱ्यो भन्ने खालको अफर चाहिँ आएको छैन?
त्यो चाहिँ एक वर्ष अगाडि ठ्याक्कै थियो, पूर्वमै थियो त्यो चाहिँ होइन। अनि उहाँले सबै रेडी गर्नुभएको थियो, अनि धेरैजनालाई त्यो भोकल पनि टेस्ट गराउनु भएको छ। अनि पछि चाहिँ जे होस् अब अलि सुट नभएर अनि मलाई उहाँले दिनुभएको थियो। अनि फाइनली मैले गाउने पनि भन्थेँ, अलिकति होपलेस भएर।
ठिक छ, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर
हाम्रो संवाद हेरिरहने दर्शकहरूको लागि अनि प्रकाश गुरुङ भनेर चिन्ने तपाईँको आफ्नो फ्यान फलोवर्स होला, दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। जे सुरुवाती पहिलादेखि नै मलाई चाहिँ ओम प्रकाश गुरुङ भनेर सबैजनाले चिन्नु भएको थियो होइन। मेरो ड्रेस चाहिँ यही ब्ल्याक ड्रेस छ। मैले जे सब आफ्नो पहिचान यसरी नै इन्डस्ट्रीमा जे सब चिनाउने कोसिस गरिरहेको छु। अनि मैले स्टेज नेम चाहिँ ब्ल्याक डायमन्ड राखेको थिएँ पहिला चाहिँ। अब त्यसको चाहिँ अर्थ बहुमूल्य एउटा हिरा हो भन्ने मेरो त्यो जे सब थिङ्किङ थियो। अनि त्यही भएर चाहिँ जे सब ओम प्रकाश गुरुङ चाहिँ मेरो पहिलाको नाम त्यो जे सब नागरिकताको चाहिँ होइन, अब न्वारनको नाम थियो र चाहिँ मैले त्यसलाई राम्रो लागेर माया गरेर मैले राखेको थिएँ। तर अहिले अब आफ्नो डकुमेन्टलाई पनि सच्याउनु पर्ने भएको हुनाले चाहिँ मैले अब प्रकाश गुरुङ नै राखेको छु। अब आउँदा दिनहरूमा चाहिँ यहाँहरू सबैजना कन्फ्युज नभइकन म त्यही ओम प्रकाश गुरुङ चाहिँ म प्रकाश गुरुङ ब्ल्याक डायमन्ड र जस माया धराने गीत चाहिँ जस पूर्वको एउटा धरानप्रतिको म भित्रको एउटा माया हो। अनि जस देश विदेशमा सबै जति पनि जस नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै संसारभर छरेर रहनुभएका दाजुभाइ दिदीबहिनी आमाबुवा सबैजनाले चाहिँ माया धरानलाई धेरै माया दिनुहोला भन्ने म एकदम आशा राखेको छु।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, भर्खरै यहाँहरूको माझमा मैले कुराकानी गरेँ। पूर्वबाट आउनुभएको एउटा कलाकार, एउटा गायक, आफैमा राम्रो अभिनय गर्ने कलाकार हुनुहुन्छ प्रकाश गुरुङजी। केही समय अगाडि मात्र, केही साता अगाडि मात्र उहाँको आफ्नै आवाजमा रहेको गीत माया धरानी सार्वजनिक भएको छ। धरानका मेयर हर्क सम्पाङ, जसलाई श्रमको पिता भनेर चिन्ने गर्दछ, उहाँले श्रमदान गरिरहेको, धरान बनाइरहेको दृश्यहरू पनि यहाँले उक्त गीतमा हेर्न सक्नुहुनेछ। यहाँले हेर्नु भएको छैन भने प्रकाश गुरुङ अर्थात् माया धराने सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। यति भन्दै हामीले आगामी दिनहरूमा पनि यस्तै खालका अतिथिहरूलाई निमन्त्रणा गरेर छलफल अनि बहस गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता छेडुप दोङ तामाङ यहाँको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
म त होपलेस भएर।